ल कुकुर भनेर उद्धार गर्न आएको। यो के हो, ऊ भालु हो कि बाघ हो कि केही थाहा छैन के।
रोएर बसेको देखेर आएको होइन, कुकुरै होला।
ओ कुकुरै जस्तो छ यसो हेर्दाखेरि। तपाईँहरूले देख्नुभयो कि भएन?
यहाँबाट हेर्दा बाघ जस्तो पनि देखिन्छ, न बाघ हो कि।
ठ्याक्क त्यही हो नि, अब लगायत के हो यो? हैट। ल फाइनल गाइज कुकुरे रहेछ। ल पुग्यो पुग्यो, टोक्ला है अलिकति ध्यान दिएर, तर भोकै राख, पख्नु पख्नु। ल गाइज कुकुर खोला तर्नु नसकेर यहाँ ड्याडीले बोकेर खोला तर्नु भयो, तर्न चाहिँ। सो हेलो गाइज, सो सबैलाई नमस्ते। हामी चाहिँ यहाँ ड्याडी र म भएर चाहिँ पारी जाँदैछौँ। पारी चाहिँ एउटा कुकुर चाहिँ अड्केर बसेको रहेछ 3 दिनदेखिबाट होइन। अनि हाम्रो घरबाट चाहिँ बिहान ठ्याक्क हामीले चाहिँ बिहान आज बिहान मात्र त्यसको आवाज सुन्यौँ। अनि यसो हेर्दाखेरि चाहिँ ठ्याक्क यहाँ पारीको डाँडामा चाहिँ एक ठाउँमा अड्केर बसेर चाहिँ कराएको कराइ थियो। अनि पानी नि परिरहेको थियो ठुलो। अनि हामी दुईजना भएर चाहिँ यहाँ त्यसको लागि पानी खाजासाजा बोकेर झिक्नेको छौँ होइन। अब हेरौँ, यो भिरमै छ बाटो चाहिँ अलिक अप्ठ्यारै छ। अब गएर त्यसलाई निकाल्न सकिन्छ कि सकिँदैन होइन। अनि हेरौँ के हुन्छ। बाटो चाहिँ फेरि अप्ठ्यारो छ, पानी नि हल्का हल्का परिरहेको छ। अब रोसी खोला तरेर जानुपर्छ। रोसी खोला पनि अलिकति ठुलै छ, तर सकेसम्म हामी त्यसलाई चाहिँ बचाउने प्रयासमा छौँ होइन। अब उद्धार गरौँ, के हुन्छ। ल हेर्दै गर्नु होला। अब बिस्तारै तल पुगेपछि भेट्छौँ। मोबाइलमा चार्ज पनि छैन, बत्ती नआएको नि 2 दिन एक दिन हुन लागिसक्यो। त्यही भएर चाहिँ अनि अहिले नि म मेरो मम्मीको मोबाइलबाट चाहिँ भ्लग बनाउँदैछु। मेरो चाहिँ स्विच अफ भएर बसेको छ। ल ड्याडी यहाँ हुनुहुन्छ, हामी दुईजना भएर चाहिँ सट्ट है त। ल गाइज
हामी जाँदैछौँ गाइज, हेलो गाइज, हामी जाँदैछौँ किनकि हाम्रो घरबाट आज बिहान हामीले कुकुर रोएको देख्यौँ अनि रातभरि रोएको रोइ गएको सुनेको कारणले गर्दाखेरि हामी चाहिँ अब त्यो कुकुरलाई निकाल्न जानको लागि चाहिँ त्यसको ज्यान बचाउनको लागि हामी यहाँ जाँदैछौँ।
हात किन हाल्दैन?
बाटोहरूमा त्यो पनि भिड छ, अब हेरौँ सम्भव छ कि छैन, के हुँदो रहेछ। हामी चाहिँ अब प्रस्थान गर्दैछौँ। त्यसलाई अब चाहिँ 3 दिनदेखि नखाएर बसिराखेको हुनाले त्यसलाई पानी यहाँ चिउरा खाजाहरू लिएर गइरहेका छौँ। त्यसलाई खुवायो, पहिला खुवाउँछौँ अनि सम्भव भएसम्म हामी निकाल्ने प्रयत्न गर्छौँ। एउटा धर्मको लागि पनि त्यो मानवताको एउटा सिद्धान्त, एउटा धर्मको लागि पनि सहज हुन्छ भन्ने सिद्धान्तले हामी जाँदैछौँ है गाइज।
ल हामी जाँदैछौँ। अब त्यहाँ पुगेर चाहिँ सकेसम्म हामी त्यसलाई निकाल्छौँ होइन। एकदम भिरमा छ, तपाईँहरूले देखि नै हाल्नु हुनेछ। सो हेर्दै गर्नु होला गाइस। अब चट्ट रोसी पुग्यौँ। रोसी पुगेपछि चाहिँ तल रोसी त्यो खोला तरेर चाहिँ एकदम भिरमा अड्केर बसे जस्तो देखिन्छ होइन। यहाँबाट त्यति राम्रो क्लियर पनि देखेको छैन। ल हामी रोसी चाहिँ आइपुग्यौँ, रोसी खोला चाहिँ। तर यहाँ रोसी तर्ने ठाउँ चाहिँ हामीले भेटेनौँ, यहाँ ओर्लिनै सकेनौँ होइन। खोला पनि एकदम ठुलो आइसकेको रहेछ। अब पानी नै अलिअलि परिरहेको छ। ठ्याक्क कुकुर अड्केको ठाउँ चाहिँ यहीँ माथि हो होइन। अब यो खोला तरेर चाहिँ हामी ठ्याक्क यसरी यसरी यो खोल्दै खोल्दा हुँदै जान्छौँ होला सायद। पहिला यो खोला चाहिँ कसरी तर्ने भन्ने भइरहेको क्या। यहाँ खोला पनि अलिकति ठुलै छ, त्यसमाथि खोलासम्म जाने ठाउँ पनि छैन क्या। अस्ति नै योभन्दा लगभग 1-2 वर्ष अगाडिको बाढीले चाहिँ पुरै खोला ठुलो बनाएको हुँदाले चाहिँ यहाँ पुरै खोलिएको, त्यही भएर चाहिँ तल ओर्लिनै सकेको छैन। अब बिस्तारै जाउँ होइन, सक्न त सकिन्छ, बाटो फेरि लास्ट अप्ठ्यारो छ। सो खोला चाहिँ अलिक ठुलो भएको कारणले चाहिँ यहाँ खोला तर्नै गाह्रो भइरहेछ होइन। ल बिस्तारै ड्याडी चाहिँ चट्ट खोला तरिसक्नुभयो, तर्दै हुनुहुन्छ भनौँ होइन। खोला देख्दा सानो छ तर यसको फोर्स चाहिँ एकदम धेरै छ क्या, माथिबाट आएको कारणले चाहिँ। ल ड्याडी पुग्नुभयो, अब मेरो पालो होइन। चट्ट जाउँ, यहाँ छाता साता छ, त्यसको लागि खाजा पनि छ। ल ल खोला सोला पनि तर्यो होइन। चट्ट खोला तर्ने बानी नै थिएन, क्या डर लाग्ने रहेछ गाइस खोला तर्दा चाहिँ होइन। यत्रो छ खोला चाहिँ। ल चट्ट।
मानवताको एउटा सिद्धान्तले गर्दा पनि एउटा धर्म हुन्छ कि भन्ने आशले गर्दाखेरि हामी यहाँ अब सम्भव नहुँदा पनि यहाँ खोलो तर्न नसक्ने अवस्थामा डर भएर जिउ कामेर पनि अब बल्ल बल्ल खोलो चाहिँ तरेर पार गऱ्यौँ। अब यहाँ माथि भिरमा जान लागिरहेका छौँ। अब सकभर हामी सकेसम्म उसको उद्धार ज्यान बचाउने प्रयत्नमा लागिरहेका छौँ भन्न चाहन्छु है गाइज।
ल अब जाउँ हेरौँ के हुन्छ होइन। मस्त निदाइरहेको थिएँ म त, अहिले नि क्या निन्द्रा लागिरहेको छ, निन्द्रा चाहिँ होइन। अब चट्ट पारामा। फेरि अहिले चाहिँ मैले मेरो मम्मीकोबाट चाहिँ भिडियो बनाइरहेको छु, किनकि मेरो मोबाइलमा चाहिँ हल्का चार्ज नटिक्ने भएर चाहिँ स्विच अफ भयो हिजो, किनकि बत्ती नै आएन घरमा होइन। अनि पानी परे परै हुरी बतास चल्या चलै, त्यही भएर पानी आएको छैन, के अरे बत्ती आएको छैन, एक दिन जति हुन लागिसक्यो। ल हामी चाहिँ यहाँ बाटो कहाँ हो के हो केही थाहा छैन होइन। ल जङ्गलै जङ्गल हिँडेछौँ हामी चाहिँ। ल अब हेरौँ, बाटो फेरि एकदम अप्ठ्यारो। बाबा के के हो के के हो, कुकुर चाहिँ यहीँ माथि कराएर बसेको छ होइन। अब जाउँ हेरौँ कहाँसम्म लाग्छ, निकाल्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब बाटो एकदम अप्ठ्यारो चिप्लिया त्यस्तै होइन, खतरनाक हाइकिङ भइरहेछ।
उद्धार गर्न आएको।
ल कुकुर भनेर उद्धार गर्न आएको। यो के हो, ऊ भालु हो कि बाघ हो कि केही थाहा छैन के।
रोएर बसेको देखेर आएको होइन।
ओ कुकुरै जस्तो छ यसो हेर्दाखेरि, तपाईँहरूले देख्नुभयो कि भएन?
यहाँबाट हेर्दा बाघ जस्तो पनि देखिन्छ।
त्यही हो नि।
न बाघ हो कि भालु हो कि, भालु त होइन, बाघ जस्तो छ।
ऊ यहाँ बसेर हेरिरहेको छ ऊ।
निकाल्न जाउँ, आफैलाई आक्रमण गर्ला भन्ने डर छ गाइज।
ल हेर
हेर्दाखेरि उहाँ पारीबाट कुकुर रोयो, कुकुरको उद्धार गर्नु पर्यो भनेर आएको। यहाँ आएर हेर्दा त सेम टाउको हेर्दा त बाघ जस्तो देखिन्छ अलि तलबाट हेर्दाखेरि। अब हामी जाउँ कि नजाउँ दोधारमा परेर बसेका छौँ, तैपनि हामी अनुसन्धान गर्छौँ। के रहेछ, कुकुरै भए हामी उद्धार गर्छौँ। तर अब जङ्गली जनावर बाघ आफैलाई आक्रमण गर्न खोज्छ भने त अब सम्भव छैन गाइज। हामी अब पानीमा भिजी भिजी यत्रो बाटो पारीदेखिबाट खोलो तर्न नसक्ने खोलो पनि कुकुरै जस्तो
ए कुकुरै रहेछ। कुकुर हो के हो? पुछार हेर्दा कुकुर जस्तो छ।
कुकुर जस्तो हेर्दा
कसैले पाले कुकुर जस्तो लाग्यो कि ठुलो?
खोइ कुकुर हो कि हेर्दाखेरि टाउको हेर्दा त बाघ जस्तो लाग्छ गाइज। डर पो लागिरहेछ एकदम। झाडीमा जङ्गलमा आइरहेछौँ उता पारीदेखिबाट हामी ऊ
हामी उहाँ पारी हाम्रो घरै देखिरहेको रहेछ गाइज। ल यो घर हाम्रो चाहिँ घर यहाँबाट चट्ट यतापट्टि हिँड्दै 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 आएर यहाँ ओह्रालो झरेर रोसी खोला आएर अनि यहाँबाट नि माथि म लाग्दै ठ्याक्क हामी आइपुग्न त आइपुग्यौँ यहाँ त्यो भएको ठाउँमा।
त्यो पारीको घर
तर
योभन्दा अलिक तल 100 मिटरै तल छौँ।
हामी 100
150 मिटर तल छौँ। यहाँबाट यसो हेर्दाखेरि टाउको हेर्दा बाघ जस्तो लाग्छ।
ल अब के हो, एकचोटि अलिकति नजिक जाउँ होइन। त्यो निक्लिनु त सके होइन, अब कुनै जङ्गली जनावर रहेछ भने आक्रमण त नगर्ला। अब नजिक गएपछि अलिकति राम्रो देखिन्छ। ल गाइज हामी ठ्याक्क आयौँ त आइपुग्यौँ होइन।
यस्तो छ अवस्था।
अब अवस्था यस्तो छ है, यसलाई हामीले कुकुर हो कि के हो छुट्याउनै सकेनौँ होइन। एकदम ठुलो छ क्या, अनि अलिकति कि ठुलै जातको कुकुर हुन सक्नु पऱ्यो, हुनु पऱ्यो। यो कराउनु त कुकुर जस्तै कराइरह। अब के हो के हो यो, अड्केर बसेको रहेछ। यसलाई कुनै दाम्लो साम्लोले बाँधेर अड्क्या भन्ने ठानेको हामीले चाहिँ पछि चाहिँ यो भिरबाट झर्नै नसके, उक्लिनै नसकेर चाहिँ बसेको रहेछ। अनि यो बोलाउँदै हौ, कुकुरै हो कुकुरै हो कुकुरै हो कुकुरै हो, तर फेरि यत्रो टोकिदियो भने तनाव पर्छ अर्को। अब हामी चाहिँ यो भिर अलिकति ए खाजा दिने हो अहिले दिने कि तल ल्याएपछि दिने? अहिले दिने भयो। ल मैले बोकेँ। अब ठ्याक्क यो त्यहाँ उक्लेर ठ्याक्क त्यसलाई पहिला दिउँ खाजा होइन। ल हेर्दै गर्नु ल। फेरि मलाई यो चप्पल खोलेर म हिँड्न सक्दिनँ, त्यही भएर म चप्पल लगाएरै हिँड्छु। अब ओहो ओहो बाटो एकदम अप्ठ्यारो छ गाइस। ल आइयो है, आइयो आउन चाहिँ उहाँ पारीबाट होइन।
ढुङ्गा लल्ला है, ढुङ्गा लल्ला।
चट्ट ओहो
बिस्तारै बिस्तारै आइयो, पछाडि पछाडि आइयो। म अलिक अगाडि जान्छु, पानी दिने पहिला चिउरा दिउँ, अनि यसलाई यस्तो बाटोबाट उद्धार गरौँला बोकेर।
ल हेरौँ, आफूले सक्दो त गर्नु पऱ्यो होइन।
हेरौँ
अब फेरि बाउ छोरी उस्तै भएपछि कसको के लाग्छ र।
कुकुर हो र होइन?
कुकुर हो, हस्की हो क्या, हस्की भन्ने कुकुर हो क्या यो। हस्की हस्की अँ निलो निलो भएको। ओहो ल गाइज पुछार हल्लाइराख, कुकुरै हो। आयो आयो ल। अब ल गाइज के हो यो, हट। ल फाइनल गाइज कुकुरै रहेछ। ल पुग्यो पुग्यो, टोक्ला है अलिकति ध्यान दिएर, तर भोकै राख, पख्नु पख्नु। ल पुग्यो,
ल अब यसलाई पानी दिने,
पानी दिउँ। अब यहाँ खाजा दिउँ। बाटो यो त खतरा भइगयो नि त। ओ खायो यार,
ल पानी दिएको
पानी क्या तिर्खा लागेको रहेछ त्यसलाई। ओहो खायो पानी।
यहाँ हेर्दाखेरि त बाघ जस्तो है, आँखा हेर्दा त,
ल हस्की हो क्या यो। हट कति तिर्खा लागेको रहेछ त्यसलाई।
आँखा हेर्दा त
ल 3 दिनदेखि यो चाहिँ यहाँ अड्केर जान्न नसके।
यहाँ माथि हेर्न, माथि जाने तल आउने, तलबाट यहाँ जाने छैन।
यहीँबाट यहीँसम्म आउने जाने गरेर बसेको रहेछ। ल बाफ्रे बा, यो कुन चाहिँले पालेकै घरपालुवै कुकुर हो हुन चाहिँ।
अब हामी पनि लगेर पाल्नुपर्छ।
अब हामी नै लगेर पाल्ने गाइज अब होइन। कति पानी खाएको त ल।
3 दिन 4 दिन भइसक्यो भन।
अनि हट आमा आँखा त फेरि स्याल जस्तो त लाएर।
बाघ जस्तो स्याल जस्तो पनि डर लाग्यो पहिला त हेर्दाखेरि। अनि कुकुरको आवाज अलिक कुइँ कुइँ गरे हुनाले चाहिँ कुकुर हो कि जस्तो भनेर अनि हामी चाहिँ यसलाई उद्धार गरौँ, एउटा मानवताको धर्मले तीर्थ व्रत दान धर्म केही गर्नु पर्दैन, यसको उद्धार गरियो भने भन्ने सिद्धान्तले।
ल
ल यो बोतल त लिऊँ, म कुकुर बोक्छु।
ऊ खाजा दिने होइन।
खाजा खाजा नि अलिकति दिउँ खै, चिउरा कहाँ,
ल पानी चाहिँ दियो, अब चाहिँ यसलाई चाहिँ तल लगाउँ होइन। ल बोक्नु न त, ल बोक्नु न त।
म बोक्छु, म बोक्छु है त।
ल ओहो बाटो फेरि त्यस्तै अप्ठ्यारो छ। आइज अब यो खै त त्यहीँ छ, त्यहीँ छ, अलिक उता छ खुट्टा, त्यतै छ, हो त्यही हो खुट्टा होला, अर्को पनि त्यतै होला।
अब यहाँ काँधमा आऊ ल मेरो। खै यो कहाँ गयो र? खुट्टा कता छ? ल अर्को
बिस्तारै बिस्तारै ल ल गाइज।
ल
ओहो भारी छ है, बिस्तारै है। ओहो झन् डरायो यो।
डरायो ल यो ल त प्लास्टिक बोक अनि म यहाँ बोक्छु।
यसलाई बरु उमै समातेर दुइटा हातले समातेरै गरौँ।
आऊ
आइज काले।
प्याज पनि लाग्छ है हेर त,
ल बिस्तारै है बिस्तारै, ढुङ्गा गुल्टेको। ल बिस्तारै।
यहाँ भुल्टिएको छ। यस्तो पहरामा अडिने गाह्रो छ गाइज, हामीलाई अडिने गाह्रो छ।
ल
तैपनि यहाँ अब आफ्नो ज्यानको माया मारेर भए पनि यसको उद्धार गरौँ भन्ने हिसाबले आइरहेको छौँ।
एकदम बिस्तारै है।
कसरी ओर्लिने,
हट हस्कियो गाइज। ल एकदम कुकुर पनि डराएको डरै।
कसरी ज्यानमा बोक्न लागेको, बोक्न पनि सम्भव भएन। कसरी लानु त, टेक्ने ठाउँै छैन।
हट बिस्तारै फेरि आफै घाइते भइहाल्ला, बरु राख्दै राख्दै हिँड्नु बिस्तारै।
तँ यहाँ समात एकछिन, पख तँ एकछिन।
म बोक्छु नि त नत्र के गर्ने।
कसरी मैले यहाँ समात्ने ठाउँ नि भएन, टेक्ने ठाउँ नि भएन के।
यता राख्नु न त यहाँ एकछिन।
एकछिन बस, यहाँ बस, आइज आइज, फेरि माथि आइज, आइज, आऊ आऊ आइज, आऊ आऊ।
ल यहाँ बस, आइज। फेरि माथि उक्ल्यो। आइज काले। ल आइज आइज, यहाँ आऊ आऊ, यहाँ यहाँ आऊ।
यहाँ टेक्ने ठाउँ नि भएन, मलाई समात्ने ठाउँ नि भएन कि।
ल ल यहाँ आऊ आऊ।
आऊ आऊ
हट
तँ तल्लोपट्टि जा त, तल गएर जा त तँ पहिला, कि तैँले समात्ने दे मलाई।
म समात्छु नि त।
चप्पल लाएरै आएको रहेछ यस्तामा।
चप्पल ल दिनु त। ल अहिले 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 हो
हेर्ने सारा खोजेको हेर्ने, टेक्ने ठाउँ पनि छैन, समात्ने ठाउँ पनि छैन।
हिँडाउनु बिस्तारै बिस्तारै बिस्तारै। ल चिप्ल्यो भने फेरि।
ल समात।
ल अलि पछि भेटौँ।
हेलो गाइज, अब यो माथि छ अरे भिरदेखिबाट हामीले यहाँ अड्किराखेको कुकुर 3 दिनदेखि रोइराखेको, खाना केही नपाएर बसिराखेको कुकुरलाई हामीले उद्धार गरेर पालै पालो न समात्ने ठाउँ न टेक्ने ठाउँ भएको ठाउँमा पनि बाउ छोरा मिलेर पास गर्दै माथिबाट एकजनाले समात्दै फेरि तल जान अर्को जाँदै यसरी यसरी पास गर्दा गर्दै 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 यसरी हामी चाहिँ बिस्तारै आफ्नो बाटोको प्रस्थान गर्दैछौँ।
यहाँ छ तल जानु पर्ला जस्तो।
तर पनि यहाँ पनि अब सम्भव नभएको कारणले गर्दा यहाँ समाएर एकजनाले राखेर अनि फेरि तल एकजना अर्कोजना गएर यहाँबाट पास गर्दै यसको उद्धार गर्ने प्रयत्न गरिरहेका छौँ है गाइज।
ल है एकछिन बस। ल ल ल ल यहाँ तल जान्दिनँ।
ल
ल ल हेर्दै गर्नु होला गाइज। ल अब यहाँ हस्की भन्ने कुकुर रहेछ फेरि होइन। यसलाई चाहिँ अब खतरा तरिकाले पाल्नुपर्छ। ल हेर्दै गर्नु होला। अब यहाँबाट तल लानु सकेन, अब ड्याडी तल गएर चाहिँ
तल जा,
ए म तल जान्छु। ल हामीले यसलाई चाहिँ बल्ल बल्ल निकाल्यौँ।
ल ल ए ल ल ए ल ल
ल अब दालमोट चिउरा खा। ल अब खान्छ भोक लाग्यो भए त, थोरै पानी भिजाइदिन पर्ने हो कि।
ल खान्छ कि खाँदैन फेरि? ल ल
खान्छ खान्छ। ल ल
के भन्ने रे?
हस्की, हस्की।
ए ल गाइज, यसको उद्धार भएको छ। एकपटक त हामीलाई बाघ हो कि भन्ने डर लागिरहेको थियो, टाउको हेर्दाखेरि त स्याल हो कि बाघ हो, न आफैलाई आक्रमण हो गर्ने हो कि भन्ने डर लागिरहेको थियो। तैपनि अब कुकुरको आवाज कुइँ कुइँ गरेर सुनेर हाम्रो सहारा, हामी देखेपछि हाम्रो सहारा पाएपछि यसले आवाज, यसको कुकुरको आवाज सुनेको हुनाले हामीले चाहिँ ठ्याक्कै कुकुर रहेछ क्यारे भनेर यस्तो माथि पहरामा गएर जान नसक्ने अवस्थाको पहरामा माथि बसेको हुनाले गएर हामीले उद्धार गरेका छौँ गाइज।
त्यो हाल्नु। ल उहाँ माथि पुगेर ल
अब यसलाई चिउरा यहाँ 3 दिनदेखि भोको भनेर हामीले पानी र चिउरा ल्याइरहेका छौँ।
अब फेरि माथि उक्लिन्छ कि। ल यहाँ आऊ आऊ, ल खा खा, ल हस्की,
आऊ आऊ, ल ल ल ल। अब यसलाई हामीले खुवाइरहेका छौँ, खाना चाहिँ मानिरहेको छैन, चिउरा खाँदो रहेछ क्यार। तैपनि पानी चाहिँ खुवायौँ हामीले।
आमा हस्की। यसको आँखा हेर्नु न गाइज, आँखा ए
एउटा मानवताको आँखा हेर्दाखेरि त बाघै जस्तो लाग्यो मलाई त, पहिला त तलबाट हेर्दाखेरि त बाघै जस्तो लाग्यो।
उहाँ तलबाट यसो माथि हेर्दाखेरि त यस्तो परेको होइन।
ल ल, अनि
यसलाई भोक चाहिँ जोड भोक लाग्यो। ल अब चाहिँ हामी लाग्यौँ होइन, उद्धार सुद्धार गऱ्यो कुकुरलाई। अब कुकुर अब त हिँड्न दौडिन थालिहाल्यो नि। ल हामी चाहिँ पारीबाट आएको होइन, अब ठ्याक्क तल रोसी खोला झरेर चट्ट उँभो लाग्दै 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 ठ्याक्क माथि पुग्नुपर्छ अन्त टपमा। ल घर पनि थोरै देखा रहेछ उयो, ऊ हेर्दा हेरेको
आऊ आऊ
हेरे मस्तले आइज। ल म चाहिँ यताबाट गएँ, अलिकति बाटो सजिलो जस्तो लाग्यो मलाई चाहिँ।
उद्धार भयो, उद्धार उद्धार गरियो।
उद्धार।
यही खुसी लाग्यो, मानवताको धर्म आज यही खुसी लाग्यो, उद्धार नै ठुलो धर्म हो भन्ने सिद्धान्तले हामीले आज उद्धार गरेका छौँ गाइस।
ल ल आज धेरै खुसी लागिरह होइन। ल गाइज, कुकुर खोला तर्नु नसकेर यहाँ ड्याडले बोकेर खोला तर्नु भयो। तर्नु चाहिँ होइन, खोला ऐनाको भन्दा चाहिँ एकदम ठुलो लाग्यो। म तर्नु लागेको, म त सक्दिनँ जस्तो लागिरहेको। ल यहाँ के के लाग्यो हो होइन, यो ट्र्याक पनि 5 केजी जति भइसक्यो कुरो सुरु लाएर। ल यहाँ माथि हालौँ होइन मोबाइल चाहिँ। ल ऊ पारी त्यो आउला फेरि म आउँछु। ल ल जाउँ होइन, के हुन्छ। यो छाता चाहिँ फाल्नुपर्छ।